हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म स्वस्तिका चोकबाट अलिकति परतिर पानी ट्याङ्कीको अगाडिपट्टि रहेको जुन बाटो छ, बाटोको छेउमा चाहिँ ऐतिहासिक यहाँनिर ड्रेन बनाइएको छ। हाम्रो नगर प्रमुखको नेतृत्वमा चाहिँ भव्य यहाँनिर श्रमदान भएको थियो र निकै मात्रामा चाहिँ श्रमदाताहरूको उपस्थिति पनि रहेको थियो र यहाँनिर यसरी मजबुत तरिकाले चाहिँ बनाइएको थियो यो ड्रेन, तपाईहरु देख्न सक्नुहुन्छ। र यो ड्रेन चाहिँ असाध्यै राम्रो तरिकाले हजारौं श्रमदाताहरूको उपस्थितिमा यहाँनिर बनाइएको थियो हैन। यो ड्रेन यहाँनिर बनाइएको थियो भने अब चाहिँ फेरि पनि भोलिबाट चाहिँ यहाँ ड्रेन एकदम खतरासँगले चाहिँ युद्ध स्तरमा भोलिबाट ड्रेन बन्दैछ। त्यसैले पनि म तपाईहरुलाई अपडेट दिनको लागि चाहिँ म यहाँनिर आएको छु। ल तपाईहरु देख्न सक्नुहुन्छ यहाँनिर। र यो चाहिँ धरान 10 पर्दछ, यहाँनिर वडा नम्बर 10 पर्दछ। र यहाँनिर चाहिँ हाम्रो वडा अध्यक्ष भर्खरको युवा हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, विवेक सर हुनुहुन्छ। उहाँको क्षेत्रमा चाहिँ भोलिबाट चाहिँ भव्य श्रमदान हुँदैछ। यहाँनिर चाहिँ भोलि निकै मात्रामा चाहिँ हजारौँ श्रमदाताहरू आउने कुरो छ। भोलिबाट चाहिँ यहाँनिर खतरासँगले चाहिँ श्रमदान भोलिबाट यहाँनिर सुरु हुँदैछ। र हाम्रो मेयर साहबले चाहिँ अस्तिको दिनमा त स्टेटस हालिसक्नु भएको छ र भोलिबाट चाहिँ भव्य श्रमदान हुँदैछ। श्रमदान मार्फत नै चाहिँ यहाँनिर ड्रेन बन्दैछ। म तपाईँहरूलाई अपडेट दिनको लागि चाहिँ यहाँनिर आएको छु। ल तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ तलतिर चाहिँ भोलिबाट खतरासँगले चाहिँ यहाँनिर ड्रेन बन्नेछ र यहाँको टिएलओहरू, यहाँको स्थानीयहरू पनि एकदम एक्साइटेड हुनुहुन्छ काम गर्नको लागि, ड्रेन बनाउनको लागि। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ यहाँनिर बनाइएको थियो। हेर्नुहोस् कति मजबुत र कति राम्रोसँगले चाहिँ बनाइएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ बनाइएको छ भने भोलि पनि यहाँनिर युद्ध स्तरमा चाहिँ भोलि ड्रेन बन्दैछ। हाम्रो आदरणीय श्रमपिताले चाहिँ सबैलाई आजको विभिन्न कार्यक्रममा पनि आह्वान गर्नुभएको छ भोलि श्रमदान गर्नको लागि। यो जुन नारायण पथ छ, नारायण पथमा चाहिँ ड्रेन बनाउनु पर्छ है भनेर भन्नुभएको छ। र भोलिबाट चाहिँ यहाँनिर तीव्र गतिमा युद्ध स्तरमा चाहिँ भोलि ड्रेन बन्दैछ। म तपाईँहरूलाई अपडेट गराउँदैछु। यहाँ खतरासँगले चाहिँ श्रमदान मार्फत नै यहाँनिर चाहिँ ड्रेन बन्दैछ। ल हेर्नुहोस्, यहाँ यस्तो छ। यो चाहिँ भोलिबाट बन्दैछ। ल तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँनिर यसरी ठ्याक्कै जोडेर चाहिँ बन्दैछ। भोलि चाहिँ ड्रेन यसरी खतरासँगले बन्दैछ। ल दर्शक महानुभावहरू, भोलिबाट चाहिँ खतरासँग युद्ध स्तरमा चाहिँ काम हुँदैछ। र यहाँनिर हाम्रो दाजु हुनुहुन्छ। दाजु नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर। आराम हजुर, एकदम आराम।
अनि भोलि चाहिँ यहाँ श्रमदान कस्तो छ, आह्वान गर्नुहोस् न। भोलि चाहिँ श्रमदान यहाँनिर भव्य हुँदैछ, सबै धराने जनतालाई चाहिँ आह्वान गर्नुहोस्।
भोलि असारको 29 गते मेयर साहबले नि भनिसक्नु भएको छ, अस्ति स्ट्याटस पनि लेखिसक्नु भएको छ। अब यो भव्य स्तरमा, एकदम युद्ध स्तरमा यो भोलिदेखि चालु। यो अस्ति रोकिएको थियो नि त विवादले गर्दा, यहाँसम्म गरिएको थियो अस्ति यत्रो, यो हामीले 3 दिनमा गरिसक्यौँ।
चालु हुन्छ है खतरा।
अब यहाँदेखि नारायण चोकसम्म भोलिदेखि सुरु हुन्छ।
भोलि श्रमदानको लागि सबैलाई आह्वान गर्नुहोस्।
सबैजना आइदिनु होला। यो पार्टी पार्टी भन्दै नबस्नु होला, म त्यसो भन्न चाहन्छु। म पनि पार्टीमै थिएँ। अब म श्रमदानमा हिँडेको जब मेयर साहब आउनुभयो त्यहाँदेखि पातला रूपमा, सधैँ चाहिँ होइन, हप्तामा एकखेप, कोही कोही हप्ता नभ्याउँदा पनि अरू हप्ता शनिबार चाहिँ उहाँको 6 दिन पेटको लागि र 1 दिन देशको लागि भन्ने अभियानमा म सामेल छु। जुनसुकै टाइममा पाइप तान्नुदेखि लिएर हरेक ग्याबिङ, हरेक ठाउँमा यो 19 र 8को पहिले बनाएको त्यो ग्याबिङदेखि लिएर यो पारी रोड जाने सम्भावना थियो त्योदेखि लिएर हरेक ठाउँमा यो अब बहुभाषी पाठशालाको उतापट्टि ग्याबिङ, यतापट्टि तपाईँको त्यत्रो ड्रेन बनाइयो होइन, रोडहरू, त्यसमा सबै ठाउँमा म एकदम उपस्थित छु, लागि परेर श्रमदान गरिरहेकै छु। अब त्यस्तो छ। अब भोलिदेखि मेयर साहबको आह्वान छ, यहाँको टिएलओ देखि लिएर यहाँको छरछिमेकी, यहाँको यो रोडको नजिकको इष्टमित्रहरू पनि सबै एक्साइटेड हुनुहुन्छ।
स्थानीयहरू।
त्यसमा चाहिँ खुसी लाग्दो कुरा छ यो।
भोलि चाहिँ ऐतिहासिक श्रमदान हुँदैछ धरान 10मा हैन, तपाईँको पानी ट्याङ्कीको अगाडि। अनि जुन यो पहिला पनि अब निकै मात्रामा हजारौँ श्रमदाताहरू आएर चाहिँ एउटा ऐतिहासिकै ड्रेन बनेको छ। अब अहिले चाहिँ फेरि स्थानीयहरू टिएलओहरू सबै मिलेर चाहिँ फेरि अर्को तलतिर तल्लो भाग पनि भोलिबाट गर्ने भन्ने कुरो छ हैन।
हजुर हो त नि।
अनि अब जे होस् यसरी नै युद्ध स्तरमा काम गर्दै गर्ने हो भने त धरानमा त धेरै समय लाग्दैन हैन विकास गर्नको लागि।
यस्तो छ, त्यो ड्रेनको बारेमा तपाईँले भने जस्तै त्यहाँको स्थानीय र वार्ड अध्यक्ष त्यहाँको टिएलओहरूले अहिले कुरा बुझ्नु भएको रहेछ। अस्ति जस्तो छैन, अहिले एकदम मेलमिलाप र त्यहाँको भावनाहरू सबैले राम्रो कुरो बुझेको छ। अब भोलिदेखि सुरु हुने ड्रेनको लागि त्यहाँ ड्रेन पिच त्यो रोडको लागि एकदम राम्रो सोच भएछ त्यहाँ र सल्लाहमा आउनुभएछ। अब त्यो श्रमले नै हाम्रो धरान चाहिँ बन्छ भन्ने मैले महसुस गरेको छु भाइ। हजुर, यो चाहिँ के भने नि, अब पहिला पनि हेरियो नि त, धेरै वर्ष नै हेरियो, धेरै वर्ष नै कुदियो, खै कुनै मेयर साहबहरूले कुनैले पनि केही गर्नु सक्नु भएन। अहिले हाम्रो हर्क साम्पाङ सर आउनुभयो जब भोलिपल्ट पर्सिपल्टदेखि उहाँ खोला नालादेखि लिएर होइन पानीको अभियानमा हरेक ठाउँमा कुद्नुभयो। अब दुईचोटि हाम्रो कोकाको पानी आयो, यता सर्दु खर्दु निशाने पकुवा सबै पानी कलेक्सन गरेर उता भालु खोला होइन सबै ठाउँबाट कलेक्सन गरेर पनि उहाँले अझै रितो गाग्री धरी लिएर जानुभयो। कस्तो कस्तो के अरे उहाँले उयो अप्नाएर जानुभयो पाइन्छ कि भनेर। अहिले पनि अब दोस्रोचोटि अर्कोचोटि जाँदा पनि दोस्रो तेस्रो चोटि जाँदा पनि आश्वासन त पाउनुभयो, तर खै अहिलेसम्म केही भएको छैन। अनि रोडहरू हेर्नुहोस्, अब जहाँ पनि अब श्रमले गरेपछि 3 भागमा 1 भाग जाली सिमेन्टमा जाँदो रहेछ, बाँकी सबै श्रमले गरेपछि नगरकै पैसा बाँच्दो रहेछ। त्यो पैसाले फेरि रोडहरू अब हेर्नुहोस्, धरानमा काहीँ पनि रोड नराम्रो छैन है, एकदम रोड भन्नुहुन्छ कि कहाँ भन्नुहुन्छ, हरेक नयाँ रोड नयाँ ठाउँमा छ, हरेक भिजनहरू मेयर साहबले गरिरहनु भएको छ। जहाँ पनि कहाँ समस्या आउँछ, बगरकोटको पुल हेर्नुहोस् त, त्यहाँ समस्या आउने भएको कारणले एक दिनमै दुई दिनमै श्रमदानमा त्यत्रो ग्याबिङ खसियो।
अस्ति श्रमदानमा सक्यो, ग्याबिङ खतरा लाग्यो हैन,
अब त्यस्तो त्यस्तो कामहरू भिजन, उहाँको भिजन रोग लागेर उपचार गर्नुभन्दा लाग्नुभन्दा अगाडि आफू केयरफुल जोगिनु पऱ्यो नि, हो त्यो अभियान उहाँको छ।
खतरा लाग्यो। त
अब यो चाहिँ एकदम खुसी लाग्दो कुरा छ, मलाई यति मनपर्छ।
तपाईँलाई मेयर साहब कस्तो लाग्छ? बस्ती बस्तीमा गइराख्नु भएको छ, खोला खोल्सी पानी पर्ने बित्तिकै उहाँले बस्ती जोगाउन, पुलहरू जोगाउन, ड्रेनहरू बनाउनतिर लागि पर्नु भएको छ होइन। यस्तो खालको मेयर त्योभन्दा पहिला पक्कै पनि पाउनुभएको थिएन होला होइन?
पहिलेको मेयर साहबहरूसँग एकचोटि फेसबुकमा पनि देखिएन के काम गर्दैछ, के काम कहाँबाट के चालु हुँदैछ, कहाँ कुन कुरालाई फोकस गर्ने होइन, त्यस्तो कुराहरू कुनै कुरा एकचोटि सेयर भएन कुनै जनतासँग। मसँग त झन् मैले त त्यो होइन, म जस्तो अरू सबै सर्वसाधारणले भेटेन पनि उहाँहरू चिल्लो गाडीमा हिँड्नुहुन्थ्यो होइन। कहिले मैले अब पहिलेको मेयरहरूलाई कहिले एकचोटि भेटिनँ ल, धरानमा बसेको 20-25 वर्ष भयो। मेरो घर चाहिँ पुरानो चाहिँ भोजपुर हो, अब पवनडुङ्गामा।
अहिलेको मेयरसँग भेट भएको छ तपाईँको?
अहिलेको मेयर साहबसँग चाहिँ सँगैसँगै काम गरियो, सँगैसँगै पाइप तानियो, वाद विवाद त अब त्यस्तै हो, धेरै नै सँगै काम गर्दा त्यो अर्कै महसुस, अर्कै फिल क्या, एकदम साथीभाइ जस्तो क्या। उहाँले कसैलाई पनि होच्याउनुहुन्न, तलमाथि सोच्नु पनि हुन्न त्यस्तो। अनि
अनि श्रमबाट के विकास हुन्छ त? सम्भव छ धरान विकास हुन्छ जस्तो लाग्छ श्रमदानबाट?
एकदम 100% श्रमदानबाट धरानको विकास हुन्छ नै हुन्छ, ग्यारेन्टी नै हो। यसरी नै श्रमदान गर्ने हो भने धरानमा केही समयमा, अब यो 2 वर्ष कार्यकाल बाँकी छ, आउने फेरि पनि हामीले मेयर साहबलाई जितायौँ भने यो 5 वर्ष अर्को आउने 5 वर्षमा धरान फड्को मार्छ, कुनै पनि ठाउँभन्दा कम हुँदैन।
धेरै विकास हुन्छ है।
धरान भनेको अगाडि बढ्छ, धरानले के अरे फड्को मार्छ क्या।
अहिले धराने जनताहरू धेरै नै सचेत भएका छन् कि छैन जस्तो लाग्छ तपाईँलाई?
धराने जनता धेरै नै सचेत भएको छ, पहिला जस्तो छैन।
अहिले
अहिले त के अरे सबैले कुरा बुझ्न थालेर हजारौँ 2000 3000सम्मको भिड श्रमदानमा आउनुहुन्छ।
श्रमदानमा निस्किन्छ है।
उहाँले कुरा बुझेको देख्दा पनि खुसी छ, खुसी छौँ हामी।
अनुमानित भोलि कतिजना जति, कति हजार जति चाहिँ श्रमदान आउला धरान 10 मा जुन नारायण पथमा?
भोलि 3-4 हजार समथिङ, 3-4 हजार, किनकि हुन त सटरडे परेन भोलि,
अलिक कम आउला जस्तो लाग्छ
अलिक कम आउला, तर पनि जागिर खानेहरू जागिरमा जान्छन्। अब मै पनि अब टेम्पोको सानो पेसा छ। अब मेरो के छ भने मलाई मन लागेपछि टेम्पोमा 2000 2500 3000 आम्दानी होस् होइन, मलाई मतलब भएन, सर्लक्क श्रमदानमा जाने हो।
भनेपछि भोलि तपाईँ जानुहुन्छ
भोलि म किन नजाने, भोलि जाने नि।
श्रमदान? के श्रमदान गरेर नै परिवार र राष्ट्रलाई योगदान गर्न सकिन्छ र?
हर्ष एकदम मजाले हर्ष उल्लासको साथ म भोलि श्रमदानमा जान्छु।
के आप
सधैँ गइरहेकै, शनिबार पनि जान्छु होइन। मलाई जति बेला खुसी लाग्छ नि, मलाई मेरो मोड हो क्या, जाइहाल्ने क्या।
श्रमदानलाई विरोध गर्नेहरूलाई के भन्नुहुन्छ?
श्रमदानलाई विरोध नगर्नुहोस्। मेयर साहबले भने जस्तो आह्वानमा, एकदम मेयर साहबको आह्वानमा त्यही त 6 दिन पेटको लागि एक दिन देशको लागि भन्ने जस्तै कुनै पनि हप्ता तपाईँहरू श्रमदानमा आउनुहोस्। मेयर साहबसँग हेलमेल भएर मिलिजुली काम गरौँ।
हजुर,
अनि आउने दिनहरूमा तपाईँहरूले त्यो 20औँ 25औँ 30औँ वर्षदेखि लागि परेको पार्टीलाई चाहिँ परित्याग गर्नुहोस् भन्न चाहन्छु म चाहिँ। किनभने अहिलेसम्म यो पार्टीले केही पनि गरेन।
के तपाईँ, हजुर,
म पनि 25-30 वर्षसम्म पार्टीमै थिएँ। अहिले मलाई त्यो पार्टी मतलब भएन होइन।
तपाईँलाई श्रमदान जाँदाखेरि परिवारले सपोर्ट गर्छ, साथ दिएको छ कि तपाईँलाई अप्ठ्यारो छ त्यस्तो?
मेरो हरेक समयमा मेरो श्रीमती जान्छ, मेरो छोरा अस्ति घरमा आएको थियो, छोरा पनि गयो यहाँ माथि गोलघरमा बहुजाति पाठशालामा, छोराले पनि सपोर्ट गर्छ। मेरो श्रीमतीले त सपोर्ट गर्छ। उसले त सुरुदेखि कोका के अरे कोकामा होइन, यो सर्दो खर्दो निशानेमा ढुङ्गा त्यो ब्रिटिस वेलफेयरले बनाएको ट्याङ्कीमा ढुङ्गा तानेर हामीले गिटी पनि कुटेको मेरो श्रीमती, यहाँको एक दुईजना छोरी मान्छे साथीहरूसँग गएर होइन, एकदम सपोर्ट 100% सपोर्ट छ मलाई, कसैले केही भन्दैन।
100% सपोर्ट छ है। भनेपछि तपाईँ जुन यो धरानको 11 को पनि सैपति चोक लालीगुराँस मार्ग हुनुहुन्छ होइन, यो जे होस् यो धरान 11 मा चाहिँ कहाँबाट चाहिँ धेरै श्रमदान निस्किन्छ तपाईँको अनुभवमा, तपाईँले देखेअनुसार चाहिँ कुन ठाउँबाट धेरै चाहिँ चेतना आयो जस्तो लाग्छ तपाईँलाई?
लालीगुराँस मार्ग हाम्रो धरान 11, धरान 11 को यो के भन्छ यो सङ्घर्ष चोकदेखि उतापट्टि नगरकोट एरिया होइन, रेलवे, अनि यो माङ्लाबारेतिरबाट जहाँबाट नि आउनुहुन्छ।
रेलवे त 17 भयो।
तर काहीँ काहीँ चाहिँ एउटा एरियै टोलै सबै अब त्यस्तो याद नगर्नु हुँदो रहेछ। त्यो श्रमदान भनेको के हो नबुझेर होला, उहाँहरूले बुझ्नुहुन्छ भन्ने मलाई आशा छ।
बिस्तारै बिस्तारै बुझ्नुहुन्छ।
बिस्तारो बिस्तारो बुझ्नुहुन्छ उहाँहरूले।
अब श्रमदान श्रम गरेर मात्रै सम्भव छ होइन त देश बनाउनको लागि?
श्रम नगरी चाहिँ काम छैन। यो देशकै
गफले मात्रै, कोठे गफ गरेर चाहिँ केही चल्दैन होइन।
गीतले पनि जे भनेको ठिकै छ, अब गीतले पनि भनेको मलाई खुसी लाग्छ।
धेरै जसो त गफाडी मात्रै हुन्छ नि, गफ गर्ने मात्रै हुन्छ, काम बेल्चा चलाउने चाहिँ मन पराउँदैन, तर गफ चाहिँ पुरा देशै हाँक्छु भन्ने खालको हुन्छ।
गफ गरेर देश बन्दैन नि। ठेला उठ्या छ अस्ति हामी बेल्चा हान्दा माथि होइन। देश बनाउने नै श्रमले हो क्या। यो अब जति बजेट आउँछ त्यो बजेट अब आएपछि अर्कोले स्वाट्टै कमिसन खाने रे, त्यही ठेक्कामा लाउने, अनि सबैले बाँडीचुँडी खाने, त्यस्तो चलिरहेछ नि त अहिलेसम्म।
अब त्यो तोडिन्छ होइन, तोडियो होइन धरानमा त
धरानमा त अहिले तोडियो नि, जस्तै अब 1.5 करोड 2 करोडको ठेक्कामा डिपिआर तयार भयो भने अब 1 करोड पनि लाग्दैन सामानको,
लाग्दैन होइन, तर त्यो सिस्टम त तोडियो नि, 3 वर्ष भइसक्यो। मेयर साहब जब मेयर हर्क साम्पाङ श्रम पिताको उदयमान भइसकेपछि त त्यस्तो अब सबै हट्यो नि होइन।
3 वर्ष भइसक्यो। उहाँ जब आयो, जब उहाँ आनुभयो, त्यो के अरे यो भ्रष्ट र त्यस्तोहरू चाहिँ एकदम मुसाको दुलसभित्र पस्नुभयो कि कहाँ पस्नुभयो उहाँहरू, अहिलेसम्म देखिएको पनि छैन। मेयर साहबले फेरि भनिहाल्नु भएको छ, जताबाट जो आए पनि नछोड्ने, उहाँलाई एकदम आउट गरिहाल्ने क्या।
मेयर साहबलाई कतिपयले घमण्डी भन्छ होइन, तर तपाईँ त नजिकबाट चिन्नुभएको छ, उहाँसँग काम पनि गर्नुभएको छ, घमण्डी छ जस्तो लाग्छ?
म चाहिँ छैन जस्तो लाग्छ, किनभने नि उहाँको बुझ्न नसकेको, किनकि उहाँको बोली अलिकति खस्रो छ भन्ने कुरामा कति मान्छेले कमेन्ट गरेको देख्छु कि कोही कोहीले।
के मान्छेले बुझ्न नसकेको हो? फेरि खस्रो नगरे त फेरि ऊ
चिप्लो गरेर देश सिद्ध्याउने त होइन नि त त्यो। अब चिप्लो गरेर अरूसँग मिलेर भ्रष्ट गर्ने त उहाँले पनि त्यो त होइन होला।
खस्रो भएपछि पो आउँदैन होइन, नजिक हुन आउँदैन।
खस्रो बोल्ने, सिधा बोल्ने, भ्रष्ट नगर्ने, एक पैसा उहाँले भ्रष्ट गर्दैन, नगर्ने लक्ष्य पनि गर्नु पनि हुन्न, कसैलाई गर्नु दिनु पनि हुन्न, अनि आफू पनि गर्नुहुन्न। उहाँको जतिसुकै खस्रो बोली होस् सबैले मन पराउनु भएको छ।
उहाँ सादा जीवन उच्च विचारको हुनुहुन्छ नि होइन?
उच्च विचार एकदम।
उहाँ कट्टुमै हिँडिरहेको देखिन्छ, चप्पलमै होइन?
अब हामी सर्वसाधारणभन्दा पनि एकदम लुगाहरू अब धुइधाई गरेर लाउँछौँ, उहाँले पनि धुइधाई त गर्नुहुन्छ, अब धेरै लागि पर्नुहुन्छ। हामी त गर्न सक्दैनौँ उहाँले जति काम, तर पनि हामी हिँड्छौँ, किनभने नगर प्रमुख हो, उहाँ जति खट्नु सक्दैनौँ हामी।
उहाँ त नगर प्रमुख हो नि होइन?
जति बेला पनि कामको काम हुन्छ। अनि एकछिन मन पऱ्यो भने अब उहाँले श्रमदाताहरूलाई आउनुहोस् एकछिन मजा गरौँ, हाँसौँ नाचौँ रमाउँ भन्नुहुन्छ। 15 मिनट पछाडि ल फेरि लागौँ भन्नुहुन्छ। कति रमाइलो, सबै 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 श्रमदाताहरू खुसी हुनुहुन्छ। अब भन्नेले अलिक नराम्रो भने पनि बुझ्नेले सबैले बुझेको छ, सबैले बुझ्नु पर्यो भन्ने मेरो आह्वान छ।
तर देश विदेशमा रहनुहुने नेपालीवासीहरूले पनि खुबै मन पराउँछ। अनि विभिन्न जिल्लाकोहरू पनि आउने बित्तिकै होइन धेरै चाहिँ फोटो खिच्नेहरूदेखि लिएर होइन उहाँसँग चाहिँ एकदम उहाँको विचारहरू मन पराउनेहरू धेरै पाइन्छ नि होइन?
एकदम धेरै। अब हाम्रो नेपालमा जुनसुकै ठाउँमा अब श्रमको सुरु भइसक्यो होइन। अब जहाँ पनि गएर अब धनकुटातिर, झापातिर होइन, जहाँ जहाँ टिम बनिसक्यो, अब श्रमको टिम बनिसक्यो।
टिम बनिसक्यो श्रमको होइन?
अब काठमाडौँमा अब हेर्नुहोस् अब होइन, काठमाडौँमा
अब मेयर हर्क साम्पाङको भिजनमा नचले देश दुर्घटना हुन्छ पक्कै होइन?
उहाँले भनिराख्नु भएको छ त, उहाँले अप्नाएको बाटो हिँड्ने हो नि त, हिँड्नु पऱ्यो नि त। अब पहिला पहिलाको त्यस्तो सल्लाह सुझाव केही नगर्ने, कोहीसँग हेलमेल नगर्ने, कोहीसँग चिप्लो चिप्लो बोलेर अब भित्रभित्र अब नष्ट भ्रष्ट गर्ने हुनुहुन्थ्यो पहिलाको नेताहरू। हाम्रो धरानको मेयर साहबहरूदेखि लिएर जुनसुकै सानो लेभलदेखि अब कर्मचारीदेखि लिएर सबै त्यस्तो हुनुहुन्थेछ भन्ने कुरो अहिले प्रष्ट भयो।
अहिले बुझिँदैछ होइन?
किनभने अहिले त मेयर साहब आइकन त एक पैसा भ्रष्ट हुनु पाएको छैन।
मेयर साहबले फेरि कसैलाई होइन त्यस्तो काखा पाखा पनि गर्नुहुन्न होइन, एउटै लेभल हेर्नुहुन्छ
ठुलो अब धरानमा ठुलो बजेट परेन त के भयो, उहाँले त हरेक ठाउँमा बचाइराख्नु भएको छ। उहाँको अभियानबाट अब हरेक ठाउँमा कारखाना भइरहेछ।
श्रमदानबाटै होइन?
अब त्यो माथि
बेसर फ्याक्ट्रीहरू, साबुन फ्याक्ट्रीहरू बनिसक्यो,
बेसर फ्याक्ट्री पनि भइरहेछ, साबुन फ्याक्ट्री बनिसकेको छ। अनि यता भने श्रम संस्कृति पार्क, त्यताबाट कति अब दिन प्रतिदिन गोलाघर त अब छुट्टै सञ्चालनमा भएको छैन, तर त्यो पनि बनिसक्न आँट्यो।
गोलो गोलो घरहरू होइन
अनि अब माथि श्रमबाट त अब नगरको आयस्रोत हुन थालिसक्यो होइन, दिनदिनै बचत हुन्छ नगरले। त्यस्तैबाट त विकास हुने हो नि। अब आयस्रोत त बेसर फ्याक्ट्रीले पनि होला, त्यो साबुन फ्याक्ट्रीले पनि होला, अब यही गोलघरबाट पनि आउला, जहीँ त्यहीँबाट आउँछ नि त आयस्रोत त अब जम्मा हुन्छ नि त। त्यसैले विकास गर्ने हो। अनि फेरि लाग्ने बजेटमा अब श्रमले गर्दा 3 गुणा कममा हाम्रो विकासहरू भइरहेछ। अब रोडदेखि लिएर अनि ड्रेनहरू सबै अब 1.5 करोड जति ऊ छ भने 50 लाखमा सबै अब ढुङ्गा गिटी बालुवा सिमेन्टको खर्च आउँछ।
पक्की भइरहेछ होइन?
1 करोड त नगरलै बाँचेन त। हो त्यसरी नै बचेको छ।
पक्की
त्यही पैसाले
16-17 लाख लाग्ने 7 लाखमै बनिरहेको छ ड्रेनहरू होइन?
7 लाखमा त्यो देख्नु भएन।
त्यो पनि एकदम मजबुत होइन?
अनि 10 लाख 2 दिनमा बचत हुन्छ, बचाउ हुन्छ भने अनि फड्को मार्दैन हाम्रो धरानले।
अब कायापलट छिटै होला जस्तो तपाईँलाई लाग्छ?
अब हेर्नुहोस्, यो माथि चिन्डे डाँडाको सुम्निमा पारुहाङ बनिसकेपछि झन् त्यहाँबाट कति आयस्रोत हुन्छ।
सुम्निमा पारुहाङ
त्यहाँबाट नि आयस्रोतको लागि हो, नगरकै आयस्रोत हो। तर मान्छेले नबुझेर ए के के भनेर खुट्टा तान्ने। यो मेयर साहबले त आफै आफ्नै आम्दानी त आफै पकेटमा त हाल्ने होइन नि त, सबै नगरको लागि त।
नगरकै लागि, धरान जनताको लागि
अहिले श्रम संस्कृति पार्कबाट अस्ति 1 गते वैशाख 2,84,000 एक दिनमा अब त्यस्तो त्यो गोजीमा हाल्नु त मेरो साथले हाल्नु भएन, जनताकै लागि हाम्रै लागि गरिराख्नु भएको छ।
एक दिन हामी जनताकै लागि होइन, धरान जनताको।
त्यसमा चाहिँ बुझ्नु पर्यो सबैले। अनि म चाहिँ एउटा आह्वान गर्छु
तपाईँको साथीभाइ इष्टमित्रहरूलाई के भन्नु चाहनुहुन्छ? त्यो जो श्रमदान नजाने, के अरे कोठे गफ मात्रै गर्ने होइन, त्यस्ताहरूलाई के भन्न चाहनुहुन्छ?
साथीभाइ यस्ता लुडो तासतिर भुल्ने साथीभाइहरूलाई पनि देखि होइन, त्यस्तो गफ लाएर बस्ने साथीहरू, क्यारम बोर्ड खेल्ने साथीहरूलाई सबैलाई आह्वान गर्छु म, जसरी पनि समय मिलाएर हप्ताको एक दिन चाहिँ श्रमदानमा जाउँ, सबै मिलिजुली काम गरौँ, सबै हाम्रै देशको लागि आफ्नै देशको लागि केही गरौँ।
क्यारम बोर्ड खेल्नेहरू श्रमदान एक दिन चाहिँ श्रम।
इष्टमित्रलाई सबैलाई भन्न चाहन्छु।
ल, जाँदा जाँदै हजुरको शुभ नाम भन्नुहोस्।
मेरो टेक बहादुर ग्याबा हो, भोजपुर हो, पहिलाको भोजपुर पवदुङ्गा गाउँपालिका वार्ड नम्बर 5 सुप्ला।
तपाईँ श्रमदाता पनि हुनुहुन्छ होइन?
अहिले त श्रमदाता म एक नम्बर हो, म श्रममा हिँडी नै राख्छु। अनि हाल चाहिँ अहिले 2000मा झरेको म यो धरानमा, यो लालीगुराँस मार्गमा सानो मेरो निवास छ, त्यहाँ बसोबास गर्छु हजुर।
ल ल, भोलि चाहिँ सम्पूर्ण धरानवासीहरूलाई आह्वान गर्नुहोस् श्रमदानको लागि, धरान 10 को लागि।
एकदम भोलि सबै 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 भए जति सबै कति हुनुहुन्छ सकेसम्म भ्याएसम्म आउनु होला। स्वस्तिका चोक धरान 10 र 10को पानी ट्याङ्कीको मुनि स्वस्तिका चोक छेउमा नारायण पथ, त्यो स्वस्तिका चोकबाट सिधै नारायण चोक झर्ने बाटो नारायण पथ, त्यो नारायण पथमा चाहिँ ठुलो युद्ध स्तरमा काम गर्नुपर्छ भन्ने म चाहन्छु, भन्न चाहन्छु ल सबैलाई।
धरान 10 पानी ट्याङ्कीको अगाडि, नारायण पथ, नारायण चोक। भोलि युद्ध स्तरमा भोलि श्रमदान हुनेछ। ल हस्, धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
ल।